पत्रकार मित्रहरू, हाम्रो पार्टी स्थायी कमिटीको सदस्य कमरेडलाई साथमा राखेर हाम्रो प्रचार विभागको सदस्य, आज हाम्रो नेकपा एमालेको दोस्रो विधान महाधिवेशनको बन्द सत्रको दोस्रो दिन हो। आज मूलत अहिले पछिल्लो परिस्थितिमा हाम्रो महाधिवेशनमा प्रस्तुत गरेका पार्टी अध्यक्षबाट प्रस्तुत राजनीतिक प्रतिवेदन, पार्टीका उपाध्यक्षबाट प्रस्तुत विधान संशोधन सम्बन्धी प्रस्ताव र पार्टी महासचिवबाट प्रस्तुत गरेको सङ्गठनात्मक प्रस्ताव र विभिन्न आयोगहरूबाट प्रस्ताव भएका प्रतिवेदन र तिनीहरूको सुझावको आधारमा हामीले सिङ्गो प्रतिनिधिहरूको हल, आयोजक समिति हललाई विभाजन गरेर 10वटा समूह विभाजन गरेका थियौँ र अहिलेसम्म 10वटा विभाजित समूहहरूमा प्रस्तुत दस्तावेजमाथिको छलफलको प्रक्रिया सकिएको छ। र खास गरिकन हामीले पार्टीको योजना बमोजिम नै सम्बन्धित क्षेत्रका इन्चार्जहरू, अध्यक्षहरू र सचिवहरूलाई त्यो कामको संयोजन गर्ने जिम्मेवारी दिइने चाहिँ हाम्रो पूर्व घोषित योजना थियो। तदनुरूप अहिले सबै दस्तावेजहरूमाथि खुलेर पूर्ण जनवादी वातावरणमा सबैले आफ्नो पूर्वाधार प्रवाह गर्न सक्ने, लेख्नेले लेखेर, बोल्नेले बोलेर सुझावहरू चाहिँ दिनुभएको छ। सुझावहरू मूलत प्रस्तुत गरेका प्रतिवेदनहरूको हार्दिक स्वागत गर्दै सुझावहरू आएका छन्। त छिटपुट रूपमा केही सुझावहरू पनि आएका छन् जो तपाईहरुले चर्चामा ल्याइरहनु भएको छ। र मूलत अब 70 वर्ष समय सीमाको कुरा हिजो लगाउनु पनि अध्ययन नगरिकन लगाएको कुरा रहेछ, यसलाई हटाउनुपर्छ र नेतृत्वलाई चाहिँ उमेरको सीमा लगाएर बाँध्नु हुँदैन भन्ने नै सुझावहरू अधिकांश ठाउँबाट आएको छ। दोस्रो कुरा चाहिँ यो पार्टीभित्र दुई सदस्यताको व्यवस्थाको कुरा छ, त्यसलाई सदर गरेछ। मूलत कुराहरू सदर भएका छन् र मलाई लाग्छ अर्को चाहिँ पूर्व राष्ट्रपति, उपराष्ट्रपति र संवैधानिक अङ्गका प्रमुखहरूलाई राजनीतिमा ल्याउनुहुन्न भन्ने अधिकांश ठाउँमा अधिकांश चाहिँ समूहहरूमा कुरा उठेका छ, सशक्त ढङ्गले कुराहरू उठेका छन्। त्यो प्रतिवेदन प्रस्तुति हुने क्रम बाँकी छ र त्यसमा अहिले अब यो प्रस्तुति गर्ने जिम्मेवारी कोशी प्रदेशको तर्फबाट कोशी प्रदेशका अध्यक्ष घनश्याम खतिवडा, बागमती प्रदेशमा त्यसका अध्यक्ष कैलाश ढुङ्गेल, कर्णाली प्रदेशमा त्यसका अध्यक्ष गुलाबचन्द जङ्ग शाह, सुपकमा त्यसका अध्यक्ष कृष्णप्रसाद जैसे, लुम्बिनीका अध्यक्ष राधाकृष्ण कँडेल, मधेसका अध्यक्ष चण्डेश्वर मण्डल र गण्डकीका चाहिँ अध्यक्ष यहाँ नभएको कारणले गर्दा उपचारको क्रममा भएको हुनाले कार्यभार अध्यक्ष मिन प्रसाद गुरुङ र सल्लाहकार आयोजकहरूको तर्फबाट चुडामणि जङ्गली र अरू गैर भौगोलिक ढङ्गका विभिन्न जनसङ्गठनहरू लगायतको तर्फबाट भक्त गुरुङ र केन्द्रीय निकाय र आयोजकका तर्फबाट चाहिँ शिव अधिकारीले भोलि चाहिँ सुझावहरू प्रस्तुत गर्ने चाहिँ उहाँहरूले तयारी गर्नुभएको छ र सबै टिम चाहिँ अहिले सुझावहरूलाई सूचीकृत गर्ने, त्यसका प्राथमिकताहरू तोक्ने, त्यसलाई अन्तिम रूप दिने काम गरिरहनु भएको छ। र भोलि यो अधिवेशन ठिक 7 देखि 8 बजे खाजा खाने र 7-8 बजेदेखि प्रस्तुतिको क्रम सुरु हुने गरी व्यवस्था मिलाइएको छ 8 बजेलाई। र आजलाई चाहिँ हामी यसैमा समाप्त गर्छौँ र सबै भोलि पत्रकार साथीहरूलाई म पुनः एकचोटि आमन्त्रण गर्दै आजको भेटघाटलाई यहीँ हामी समापन गर्दछौँ। धन्यवाद है।